ल ल बस्नु, हामी गएको ल बजु।
बस्नु है गयौँ।
Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो च्यानलमा। अनि आज चाहिँ यहाँनिर मेरो बजु हुनुहुन्थ्यो नि त, मामाघरको बजु होइन, लास्टै माया गर्नुहुन्थ्यो क्या मलाई होइन। म त यहीँ धेरै जस्तो बसेर हुर्केको नि त। अनि मेरो बजु चाहिँ म जाँदाखेरि राम्रै हुनुहुन्थ्यो, मलाई पनि अनि राम्रै जाऊ भनेर यहीँबाट बिदाई गर्नुभएको, टिकटहरू लगाइदिएर होइन, टिकाहरू लगाइदिएर। अनि त्यो पछाडि अनि म 2 वर्षमा आउँछु भनेर आएको थिएँ। अब बजु त अस्ति नै बितिहाल्नुभयो कि, आउनु पाइनँ नि त। मेरो बजुलाई क्यान्सर भयो, अनि त्यो पछाडि निको हुनु भएन। अब बजुलाई मैले भेटेकै छैन यहाँ आएर होइन, यता र उता दौडिँदै ठिक भइरहेछ। अब चाहिँ आज बजुलाई भेट्नु जाने भनेर जानु लागेको बजुको मन्दिर हेर्नुलाई, साथीहरू मम्मीहरूसँग, मेरो मम्मी पनि हुनुहुन्छ अनि बहिनीसँग। ठुलो ऊ के अरे यो, ए यो ऊ पनि लैजाऊँ न,
के फुल?
यो के अरे बाबारी फुल।
बाबारी मन पराउँछ नि बजुले, कति बाजु बजुले रोप्नु पहिला त।
त्यही त। अनि हामी चाहिँ यो बजुलाई मन्दिरमा लगेर होइन, बजुको मन्दिरमा सरसफाइ गर्छौँ अनि फुलहरू लगेर रोपिदिन्छौँ।
यो त बजुले नै रोप्नु भएको। यी सयपत्री यति भए हुन्छ है जति।
अँ हुन्छ,
बजुकै लागि मैले हतार छरेको कि यो बजुले नै रोप्नु भएको नाना, यो बाबरी त सर्पहरू आउँदैन नानी भनेर रोप्नु भएको तल्लो घर कि कहाँदेखि लिएर।
बाबा हो तल रोपिदिनुपर्छ। हामी चाहिँ फुलहरू लानु लागेको बजुलाई रोपिदिनुको लागि, ठुलोले निकाल्दैछ। मैले चाहिँ बजुको लागि एउटा बुकी बनाएको छु। अब केही दिनु पाएन बजुलाई, केही दिनु पनि सकेन है, बाँच्नु पनि भएन। अब यो फुल लगेर चढाइदिनु पर्यो, हेर्नु पर्यो भनेर जानु लागिरहेको छु है। सबै डोकामा हाल त।
उ त्यहाँ पुट्टे पनि छ है। यो चाहिँ बजुलाई
हामी गएको है दिगु तल बजुलाई भेट्नु।
अगरबत्ती यहाँ त लगाइहाल नि, भन्सार गर्नु पर्दैन होला नि होइन? फुल रोप्दै राख्नु पर्यो। झरिहाल्यो। कहाँ छ बस्नु माथि हो
ए बाजे त घाँस पो काट्दै हुनुहुन्छ। बाजे नमस्कार है टाढैबाट। बजुलाई भेट्न आएको बाजे, आएकै छैन यहाँ? हजुर
नाना?
हजुर,
होइन,
होइन यो चढाइदिने यसरी माथिबाट। हजुर
यही है नाना बज्यूको यहाँ सेवा छर्के आमा झारीले पुरेछ, कच्याले कमसेकम काट्नु पर्यो।
कहाँ हो?
अस्ति त मैले सबै खेलेको बिचको चाहिँ यस्तै हुन्थ्यो रहेछ छोडेको भए।
यहीँ हो।
अँ यही हो बज्यूको।
मेरो भर मेरो बजु
कहाँबाट पस्ने नि अब हामी उताबाट पस्नुपर्छ। बार त बारेको छु मनले यस्तो खालको बार्दैछ के।
बर्खामा यस्तै हो। मेरो बजु हेर्नुहोस् है साथीहरू, यस्तो हो।
नरो है नरो, ढोक्नुपर्छ, मट्टी दिनु पऱ्यो नि तिमीले त। पन्जा पो लगाएर झन् पछि रहेछ, रोरेन त लगाएर।
यहाँ कस्तो झार पलाएको नि फेरि।
हेर न मैले अस्ति फालेको यस्तै हुन्थ्यो रहेछ नखेलेको भए। त्यहाँ बस्तु यहाँ चराउँदै चराउँदै हतार हतार खेलेको, यो गाउँको हतार यत्तिकै हो, के गर्नु र।
रहेछ है।
यहीँको चाहिँ होइन,
कताबाट दिने मम्मी? देब्रो हातले यो तलबाट उता देऊ न।
यहाँबाट देब्रे हातले कुनचोटि देऊ, यहाँनिर देऊ।
स्वर्गमा बास होस् बजु भन, तिन चुलामा बास होस्।
अब ढोक नरो है नरो, रुनु हुँदैन। अब के गर्नु त, बित जानु भयो छोडेर। अब यो अगरबत्तीहरू चाहिँ अहिले लास्टमा चढाऊँ है, पहिला सफा गरौँ।
सफा गरौँ न पहिला।
तिमीहरू त्यहाँ उखेल है, म यता काट्छु है। पनि चढाएको पलाएको के, पहिला माला लाग्थ्यो नि, माला लगाइदिएको पलाएको।
संसारमा हाम्रो बजु जस्तो मायालु त पाइँदैन।
पाइँदैन नि, अब के गर्नु त
साह्रै मायालु पनि, साह्रै दयालु पनि।
अब। मेरो छोरी मुनु र भदैनीले यहाँ आमाको मन्दिरमा सफा गर्दैछ। यहाँ फुल रोप्ने पर्ने आज सबै झारपातहरू उखेल्दैछ। यत्रो घाम लागेको छ, सानो घाम लागेको छैन बिचराहरू। आज चाहिँ आमाको मन्दिरमा आएको हामी। म छोरीलाई पर्खिराखेको, कहिले आउँछ अनि जानु भनेर। छोरी आइपुगेर आएको हामी। के गर्नु त, यस्तै रहेछ जिन्दगी। कहिले मर्नुपर्ने थाहै नहुने, कसो भएर मर्नुपर्ने, के गर्नु। उखेल्दैछ ठुलोले, पसिनै पसिना भएर यत्रो घाममा।
यो पसिना त हाम्रो लागि केही होइन, बजुको माया भन्दा ठुलो केही होइन हाम्रो लागि त।
अनि
यस्तो संसारमा अब कहाँ पाइन्छ र बजु। अर्को जुनीमा पनि मिल्छ भने हामी एउटै बजुकै कोखको नातिनी भएर जन्मिनु पाऊँ।
अनि
म त सधैँ भगवान्सँग त्यही प्रार्थना गर्छु, बजुकै नातिनी भएर जन्म लिनु पाऊँ। बजु, हाम्रो बजु जस्तो अरू बजु पाइँदैन के संसारमा।
अनि त
साह्रै मायालु।
मुनु पनि कुवेतबाट आइपुग्यो पर बेसरी यत्रो घाममा बजुको त्यहाँ उखेल्दैछ मन्दिरमा। अब यहाँ फुलहरू रोप्नुपर्ने, के गर्नु, यस्तै रहेछ जिन्दगानी। आमौ के गर्नु। मेरो आमा पनि पुस 14 गते खस्नु भएको, 15 गते यहाँ राखेको आमालाई। पुस माघ फागुन चैत वैशाख जेठ असार साउन होइन, अहिले 8 महिना लाग्यो।
कति महिना भयो? 14 गते, आज 7 गते होइन, एक 7 दिन त एक हप्ता त रहेछ नि। पुग्नु।
अहिले त्यस्तो जङ्गल थियो, यस्तो बनायो उसै मजाले भदैनी र छोरीले। ल पसिना थोरै आएन,
नाना चाहिँ शीतलमा बसेको भने त एकछिन म त कर खेल्नु सक्छु कि, नाना चाहिँ गाह्रो भयो।
बस न एकछिन आएर पोल्यो बेसरी।
यो त पोलिदिनु पर्छ नि, कस्तो नपोलेको।
सबै रोएर बिहोस् त्यो दिन। हाम्रो घरको जहान त सबैको होसमा, बाउ त्यस्तै, आमा त्यस्तै, म पनि त्यस्तै, बुहारी झन् लट्टिएको थियो सबै यता सम्हाल्छु उता सम्हाल्छु गरेर हेमन त्यस्तै।
अरूले पो गर्ने हो त, त्यो घरको मान्छे त कहाँ। कसरी यता रोप्ने कि
ए छैन, ऊ कुनातिर रोप्नुपर्छ।
यता के भित्र?
यो भित्रपट्टि रोपौँ अनि डिलपट्टि रोपिदिउँ न, दुई लाइन है।
अब फुल रोप्नुलाई खन्दैछ मुनुले। बज्यूको मन्दिरमा फुल रोपिदिनु पर्ने।
साह्रो राम्रो लाग्ने बजुलाई फुल के फुल रोप्नु।
अनि
कहाँ कहाँ काठमाडौँ गयो, काठमाडौँबाट नि धरान गयो, धरानबाट नि फुलको बिरुवा लिएर आउने हो बुढो मान्छेले।
अनि हो त नि, साह्रो मन पराउने फुल।
घरमा फुल रोप्नु मन पराउने क्या।
यहाँ पहिरो गयो भने त ड्यामै लाग्छ होला है।
जाँदैन पहिरो होला।
जाँदैन पहिरो, डल्लो छ नि यो जग्गा। मुसाहरू चाहिँ लाग्नु दिनु भएन, मुसाले ढङ्काल्यो भने चाहिँ भएको छैन होइन।
अनि बाबरहरू चाहिँ छेउपट्टि रोप्दा हुन्छ, कमलहरू चाहिँ भित्तापट्टि रोपिदिनु।
गाह्रै लाग्नु
लु बिसाउ न बिसाउ, राम्रो राम्रो साह्रो परिसक्यो, एकछिन बिसाउ न।
पछिको है चित्तहरू पानी पर्छ। अन्त अब त के गर्नु त अनि, सबैले लगिहाल्यो, अब खानु दिने अब बार्दा बार्दा गरेर 10-15 वर्ष त बाँच्नु हुँदैन नि कति बिचरा
बार्दा बार्दा हुन्छ हुन्छ, त्यति सलेपछि तान्छ बिस्तारै।
गयो। नातिनीहरूले राखिदिन्छ खानु
अब खानु जति खाए पनि।
आफैलाई थाहा हुने क्या बजुलाई।
साथीहरू होइन, हाम्रो बजु जस्तो बुझ्ने मान्छे त कोही पनि छैन होला क्या। यस्तो भयो बजु, यहाँ भित्तातिर फुल रोपिदिनु पर्यो।
नातिनीहरूले फुल रोपिदिएको
अहिले ढलान गर्नु मिल्दैन, अलि पछि मात्रै। यो यत्रै रोपिदिनु।
अँ, माथिसम्म बसाउनुपर्छ है, त्यो आँख्लासम्म बसाउनुपर्छ।
उसले रोप्नुपर्छ। अजम्बरी पनि छ, सयपत्री, बाबरी,
आँख्लासम्म बसाउनुपर्छ अनि मजाले जरा हान्छ पछि।
मनपर्ने मनपर्ने फुलहरू, गुलाब होइन। गुलाब चाहिँ कुनै कुनै रोपिदिउँ के र, यता काँडा हुन्छ होला।
अँ, कुना कुना रोप्नु। त्यो घन्टी फुल मुना भाँचा अनि माथि हाँगासँग उ गर न, तल फेदमा भाँचा न लामो चाहिँ आँख्लामा हुनुपर्छ नि, जाग्छ कि खाँच्नुपर्छ। दुईटै दुईजना नै देख्नु मजाले।
पानी पनि लिएर आएको।
अँ अँ, अहिले चढाउनुपर्छ भरे।
ल अरे यो भित्तामा रोपिदिउँ ल। इन्द्र कमलको बास्ना सुँग्दै बस्नु है बजु।
यो पनि रोपिदिउँ है त्यही।
कुन साइडमा रोपिदिउँ?
नाना यो
अलिक छेउछेउमा रोपिदिउँ होला।
अँ,
बज्यूलाई मनपर्ने फुल त्यो पनि ए छेउछेउमा रोपिदिउँ न, ऊबाट बिचमा हिँड्ने ठाउँ बनाएर छेउमा अलिक
यो त खुट्टे।
उँधोबाट पहिरो जान्छ कि बा फेरि?
माटो
अँ,
पर्दैन होला।
पछि फेरि त्यो सार्दा हुन्छ प्लास्टर गर्दा,
अजम्बरी चाहिँ जताततै रोपिदिनु बाबरी अजम्बरी।
उखेलेर सार्दा हुन्छ नि पछि प्लास्टर गर्दा।
अँ अझ मैले चाहिँ चारैपट्टि
अनि यो सयपत्री पनि, सयपत्री पनि चारैपट्टि रोप्नु पऱ्यो अजम्बरी।
म चाहिँ क्यामराम्यान हो, क्यामेरा देखाइदिने छोरी र भदैनीलाई।
बज्यूको यो मनपर्ने फुलै होइन, यो काठमाडौँमा छठमा बसी बसी केलाएर लिएको बज्यूले, यस्तो राम्रो फुल छ नि त,
अनि अँ बरा अँ, भाले यस्तो झुप्पा फुल्छ है माथि है।
भालेको सियो जस्तै ठुलो खालको हो क्या यो।
अँ, जसले जाग्छ, पानी परिरहन्छ के त अनि।
कोदो रोप्दा हामीले यसरी रोप्छ, त्यसरी रोपिदिन्छु ल।
ल, एउटा एउटा रोप्देऊ ठुलो।
धेरै छ नि त फेरि, धेरै झारेको छु नि।
हो ए
अँ
गोदावरी यतै लाइनमा रोपिदिउँ होला।
यो मुन्टा यो लाइन
यी रोप त तिमी नै। यो लाहुरे फुल पनि रहेछ।
सबै सार्नु
यो कमल चाहिँ यहीँ रोपिदिउँ है, दुध कमल झ्याप्प फुलिराख्दा राम्रो हुन्छ बज्यूको छेउमा। खन्नु लेखेको छु कि
यता रोप्नु पऱ्यो सयपत्री चाहिँ।
पछि हुन्छ नि चारैपट्टि है। के गर्नु त है, सधैँभरि बाँचिराख जस्तो लागेको पनि थियो नि हामीलाई।
जति पैसाले पनि बचाउन सकिँदैन रहेछ, के गर्नु त अब, जति सम्पत्तिले पनि बाँच्दैन रहेछ। सम्पत्ति भनेको केही होइन। अब कति कोसिस गरेको बचाउनु, त्यत्रो महिना काठमाडौँ राख्यौँ, भएन। अब के गर्नु, अब सन्तोकै गर्नु पर्यो, के गर्नु, सन्तोक गर्नु पर्यो। मेरो आमा मेरो आमाको तिन चुलामा बास होस्।
बास होस् भइसकेको त बाज बजु छोराछोरी सबैलाई।
आमा, म पनि आएको छु मधेसबाट तपाईँलाई भेट्नु। मेरो आमा, म पनि मधेसबाट मेरो आमालाई भेट्नु आएको छु। बेला बेलामा हामी भेट्नु आइरहन्छौँ आमा, के गर्नु अब, यस्तै रहेछ जिन्दगी। नरो है, नरो, नरोई नरोई रोप्दै फुल। नरुनु अब, जे हुने भयो अब, नरुनु अब, सन्तोक गर्नुपर्छ। 80 वर्ष पुग्नु बाँच्नु भएकै हो, के गर्नु त नि अब, यस्तै भइहाल्यो। बाँचिरह सधैँ त भनिन्छ नि, के गर्नु, यस्तै यस्तै भइगयो। नरो है, नरो, नरोई नरोई रोपौ त्यहाँ फुल। ल है आमा, तपाईँ मर्दा अब मुना पनि थिएन, बाहिर थियो, यो आएको छ, फुलबारीहरू बनाइदिएछ भदैनीसँग सन्तोक गर्नु, अब आशीर्वाद दिनु, आशीर्वाद दिनुहुन्छ आमाले।
यहाँ पहिला शिरमा हल्का।
यहाँ शिरमा राखिदिनुपर्छ पहिले।
त्यहाँनिर।
हजुर दाजै, कता हिँड्नुभयो दाजै?
त्यहाँ बिउ गर्ने।
ए, सानो पनि हिँडेको हो?
ए, नानीहरू ल। भान्जी कहिले आएको अनि?
म अस्ति आएको दिदी, नमस्कार।
ल, ल।
यहाँ फुल रोप्नु झरेको थिइन्, सफा गर्नु त पानी।
अब त्यो ऊ खानेकुरोहरू यहाँ राख्नु आउँदैन।
तिमीले चक्लेट कहाँ राखेको छौ?
त्यो फुल यता राखिदियो। पानी, पानी राखिदियो। अनि पानी चढाइदियो। नरो है, नरो। पानी यस्तै चढाइदियो, तिनचोटि चढाइदियो।
यी फुल।
रक्सी अनि राखिदियो। यसो चढाइदियो अनि त्यहीँ राखिदियो। बिर्को लाउनु हुँदैन।
फुल्ली।
यता राख्नु ल फुल त, शिर यहाँनिर राख्नु।
शिरमै।
कति लाग्छ राख्यो पानी पनि। खुट्टामा के गर्नु अब?
मैले बच्चाहरू पनि सबै भेटिसकेँ आएर। बजु पिर गर्नु थियो जहिले पनि, नानीहरूसँग बोल्नु पाउँदैनस् नि भन्थ्यो। नानीहरूसँग पनि भेटेँ, तपाईँलाई भेट्नु भनेर आएको, केही पनि खानु दिनु सकिनँ है तपाईँलाई, कमाएर पनि केही गर्नु सकिनँ, गइहाल्नु भयो।
ल आमा, यो खानुहोस् है, राख्नु सक्नुहुन्न, यो दारा खानुहोस् बिस्तारै। हो, नातिले ल्याइदिएको। यसरी यस्तो छ जिन्दगी
फुलहरू रोप्दिरहेको छु, मजाले फुल्छ, बास्ना सुँग्दै बस्नु है। नातिनीहरूको याद आयो भने यही फुलहरू, यो फुलहरूलाई हेरेर बस्नु, बास्ना आउने फुलहरू रोपेको छौँ हामीले। यो फुल्छ होला, जाग्छ, बर्खा छ अहिले त। फुलको बास्ना सुँग्दै सुँग्दै बस्नु है नातिहरूको सम्झनामा। जाऊँ है मम्मी, जाऊँ।
जाउँ अब।
हामी चाहिँ जान्छौँ, हाम्रो भिडियो यहीँ हुनुहुन्छ है। बज्यूलाई भेट्न आएको यति नै हो। अब के गर्नु भन्ने बित्तिकै आउनु पाइँदैन परदेशको ठाउँबाट होइन। आउँदा आउँदै ढिलो भइहाल्यो, बज्यूलाई भेट्नु पनि सकिनँ। 2 वर्ष बाँच्नु भएको भए त हुन्थ्यो। बज्यूले भन्ने थियो 2 वर्षमा त आउँछ छाला, 2 वर्ष त बाँच्छु भन्ने हुन्थ्यो, बाँच्नु भएन। केही छैन र पनि होइन, मान्छे सबै मर्नै पर्छ, हामी पनि एक दिन मर्नै पर्छ। तर हाम्रो बज्यू जतिको त हामी बाँच्न सकिँदैन होला। बस्नुहोस् है बज्यू, हामी गएको ल, फेरि पछि आउँछौँ, छुट्टीमा आएको, पछि आएर म फेरि भेट्छु तपाईँलाई।
नाना त गइहाल्छ, म चाहिँ आउँछु नि।
मेरो बज्यू स्वर्गमा बासोस् है भगवान्।
यो त्यसमा पनि चारैपट्टि फुल रोपेको छ।
ल बस्नु, हामी गएको ल बज्यू,
बस्नु है, गयौँ।
राम्ररी बस्नु, आशीर्वाद दिनु। फेरि पछि आउँदाखेरि म भेट्न आउँछु है मेरो बज्यू।